राजु खड्का जस्तै त्यो बेलाको राम्रो क्रिकेटर जसलाई अहिले नेपाली क्रिकेटले सम्झिन सकिरहेको छैन, कोही नाम याद छ तपाईँले 17 या नेसनल खेल्ने बेलामा त्यो बेलामा भएका खेलाडी?
त्यति पुरानो त मलाई थाहा भएन है, साँच्ची भन्यो भने। अब मनिष दाई पनि राम्रै हुन्छ होइन, भक्तपुरको उसमै हुनुहुन्छ सब। मलाई जहाँसम्म लाग्छ चाहिँ पुरानो खेलाडीहरूलाई मलाई राजु दाईको मात्रै चाहिँ परेश दाई, सरी परेश लोहनी बिर्सिरहेको है मैले है।
परेश लोहनी।
परेश दाई जस्तो त इतिहास त कसैले पनि बोकेको छैन जहाँसम्म लाग्छ लङ फर्मेटसम्म होइन। फिटनेस नभए पनि उहाँको ब्याटिङ है, ब्याटिङ वाइज त उहाँ जस्तो त परेश लोहनी भनिसकेपछि है भनौँ लङ फर्मेटसम्म उहाँसँग खेलेँ होइन। एज अ मान्छे पनि एकदम डिसेन्ट राम्रो होइन, बोलाइ पनि एकदमै राम्रो, हरेक चिज राम्रो हुनुहुन्छ, यहीँ हुनुहुन्छ।
परेश लोहनी अहिले नेपालमै हुनुहुन्छ? नेपालमै?
त्यही त अब भन्नु, अब हेर्नु, अब तपाईँले पनि अहिले परेश लोहनी यहीँ हुनुहुन्छ भन्नुभयो भनिसकेपछि कति इन्भल्भमेन्ट छ त खै
त्यही त, अब यो हेरौँ किन कनिष्क चौगाई चाहिँ जापान भयो जस्तो लाग्थ्यो, अमेरिका राइट, उहाँ भयो जस्तो लाग्थ्यो।
होइन। कनिष्क चौगाई अमेरिका, हजुर
त्यहाँभन्दा अगाडिको कप्तान हुनुहुन्थ्यो होइन परेश लोहनी।
हो। परेश दाई क्याप्टेन पनि हुनुभयो है नेपाल टिमको, म पनि थिएँ, मेरो दाई पनि हुनुहुन्थ्यो त्यो क्याप्टेनसिपमा चाहिँ, सिङ्गापुरमा थियो है।
यस, क्याप्टन हुनुभयो हो। ओके ओके,
एउटा चाहिँ परेश दाईलाई चाहिँ क्याप्टेन बनाउनु भएको थियो, अनि त्यसपछि चाहिँ पारस भयो होइन, विनोद होइन, कनिष्क त भएन, कनिष्क त
कनिष्क हुनुभयो होला, कनिष्क अन्डर एजमा, right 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 right.
Under एजको है कनिष्क चाहिँ। परेश दाई हुनुभयो होइन, अनि त्यसपछि विनोदै भयो होला, अनि पछि चाहिँ पारस भयो है।
विनोद भयो। परेश लोहनीसँग तपाईँको सम्पर्क छ छैन?
परेश दाईसँग चाहिँ कहिलेकाहीँ यसो गफ चाहिँ हुन्छ है, दाईसँग चाहिँ गफ हुन्छ, दाईले पनि गफ गर्नुहुन्छ, कमेन्ट्रीमा सुन्नुहुन्थ्यो टाइम टाइममा। अहिले त त्यो पनि गायब भयो, अब किन हो कसो हो भगवान् जानोस् होइन, आफ्नै ठाउँमा छ। तर चाहिँ अब यसो चाहिँ त्यही कमेन्ट्रीको उसमा चाहिँ एकचोटि भैरवमा भेटेका थिएँ दाईसँग, नेसनल होइन, दाईले चाहिँ प्रो च्याम्पियनसिपमा गर्नुभएको थियो, प्रो च्याम्पियनसिप होइन होइन, वीरगन्ज अगाडि भैरवामा भएको थियो है।
ओके, भनेको नेसनल गेममा? ए ओके, प्रो च्याम्पियनसिप वीरगन्जमा भयो? ए ओके, ए
अनि होइन यता यहाँ पनि गर्नुभयो, किर्तिपुरमा पनि त्यही नेसनल उसमा गर्नुभयो। अहिले हालचाल चाहिँ गर्नुभएको छैन, 2 वर्ष भयो होला, 2-2.5 वर्ष। अब के कारणले हो भगवान् जानोस् होइन। साँच्चै भन्यो भने उहाँको जुन प्रेजेन्ट हुन्थ्यो नि, कमेन्ट्री सुन्न पनि मजा आउँथ्यो कि, मैले
त्यस्तो प्रेजेन्टरलाई हामीले अहिले सुन्न पाइरहेका छैनौँ र बाहिरबाट
सिकी पनि रहेको छैन कि। कमेन्ट्री भनेको के हो भने नि बच्चाहरूले सिक्ने हो कमेन्ट्री भनेको, साँच्ची भन्ने हो।
हामी चाहिँ रेडियोमा अल इन्डिया रेडियोले चाहिँ त्यो कमेन्ट्री दिन्थ्यो नि, त्यो सुनेर हुर्केका मान्छे हौँ, हो कि होइन?
कभर ड्राइभ हान्नु त होइन, अब के हो त कभर ड्राइभ के हो त, त्यो त बुझाउने कमेन्टेटर हो के।
यस।
परेश दाईको चाहिँ के कमेन्ट्री मैले सुन्दाखेरि चाहिँ मलाई के खुसी लाग्थ्यो भन्दाखेरि नि, हेर्नु अहिले किताबबाट पढेर कमेन्ट्री यस्तो यस्तो यो यो भन्नु त आफ्नो सरल छ कि, टेक्निकली साउन्ड चाहिँ कसले दिन्छ भन्दाखेरि परेश दाई जस्तोले दिनुहुन्छ क्या। किन भन्दाखेरि उहाँको कमेन्ट्री पनि छ। अब कभर ड्राइभको प्रनाउन्स के कसरी गर्ने कमेन्ट्रीमा, अब त त्यो नर्मल कभर ड्राइभ हान्नुभयो नर्मल हो नि त। अब परेश दाईको कमेन्ट्री के हुन्छ भने कभर ड्राइभ होइन, फ्रन्ट फुट लगेर चाहिँ एज अ बलमा कनेक्ट भएर चाहिँ बललाई आउन दिएर चाहिँ क्या मिठो कभर ड्राइभ हान्नुभयो भन्ने खालको प्रनाउन्स र कभर ड्राइभ राम्रो हान्नुभयो pronounce.
हो, middle of the bat, under of the bat, होइन, सबै कुरा।
अब भन्नु मैले त्यही भन्न खोजेको, किन त्यो बच्चाहरूले पनि सिके के त्यो कमेन्ट्री मिस। अरे बोलेर मात्र कमेन्ट्री हुने भए त मैले भने त अब केही चाहिँदै चाहिँदैन क्या क्रिकेटमा, किताब लिउँ पढौँ गरौँ सकियो हरेक कुराहरू सब लेखौँ होइन।
एउटा पेपरमा सबै लेखिदिया हुन्छ।
साँच्ची भन्ने हो भने अब कोचिङमा त अब भन्नु न, अब ल मलाई आउँदैन अरे केही पनि एकछिनको लागि, तर मैले खेलेको अनुभवदेखि लिएर मैले टेक्निकली ल पढ्न आएन अरे मान्नुहोस् न, पढ्न आउँदैन अरे कसैलाई, ल एउटा कोचलाई पढ्न आएन, पढ्न नआउने बित्तिकै तपाईँलाई एकदम पढ्न आउँछ तर क्रिकेट केही खेल्नु भएको छैन हो। अब तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ भने किताबको कुरा टेक्निकली दिन सक्नुहुन्छ, किताबमा यो फ्रन्ट हालेको छ, यो यो गरेर भनेको छ भनेर, तर हरेक आइडिया मैले दिन सक्छु कि कुन सिचुएसनमा के गर्ने, कुन सिचुएसनमा कसरी चाहिँ आफूलाई कन्ट्रोल गर्ने, कुन सर्टलाई बडीलाई कुन जेन उसमा लगेर चाहिँ खेल्नुपर्ने भन्ने चिज मैले दिन सक्छु कि, त्यो किताबले दिँदैन कहिले पनि।
परेश दाईसँग कुराकानी हुँदाखेरि चाहिँ यो विषयमा केही आउन इच्छा व्यक्त गर्ने अथवा नआएकोमा गुनासो त्यस्तो केही गर्नुहुन्छ तपाईँसँग?
होइन, परेश दाईलाई चाहिँ आउन मन हुँदैन र क्रिकेट क्रिकेट त नि मरिजाउँ होला छैको होइन, जो इन्भल्भमेन्ट छ नि अहिले। अब तपाईँ मसँग क्रिकेटको गफ गर्दै हुन्छ नि, अब क्रिकेट होस् नहोस् के तपाईँको यो क्रिकेटको किडा मर्दैन। 500% तपाईँ लेखेर लिनु, तपाईँ खोज्दै हिँड्नुहुन्छ के कसले चाहिँ अब क्रिकेटको उसमा बोल्छ, के गर्छ कसो गर्छ, तपाईँ त्यति इन्ट्रेस्ट हुनुहुन्छ कि क्रिकेटमा। अझै क्रिकेट जति बढ्दै गयो नलेज त्यति तपाईँ क्रिकेटको पछाडि भाग्नुहुन्छ क्या, त्यो नेचुरल हो। अनि परेश दाई हामीले यो गफ गर्ने नै हाँस उठ्थ्यो, उहाँलाई इन्ट्रेस्ट किन हुँदैन?
होइन, कहिलेकाहीँ अब छोडौँ, अब म फ्यामिलीलाई समय दिन्छु भने जस्तो कोही कोही खेलाडीहरूमा जस्तो विराट कोहली अब म युके गएर बस्छु, म क्रिकेटबाट बाहिर जान्छु भने जस्तै उहाँको इन्ट्रेस्ट हो अथवा इन्ट्रेस्ट क्रिकेटमा आउने हुँदाहुँदै यो माहौल चाहिँ नमिलिरहेको जस्तो।
विराट कोहली उहाँको सिनारियो छुट्टै हो,
मैले इक्जाम्पल मात्रै दिन खोजेको, किन मैले चिन्दिनँ नि त, परेश लोहनीलाई मैले पर्सनली चिनिरहेको छैन, उहाँसँग पर्सनली भेटिरहेको छैन, उहाँको इन्ट्रेस्ट के छ भन्न मात्रै तपाईँसँग भएको भएर।
होइन? एक्जाम्पल त्यही त डिफ्रेन्ट डिफ्रेन्ट भयो। होइन होइन, हजुरको मैले बुझेँ होइन। मैले एक्जाम्पलको चाहिँ ऊ भनेको के इन्डियन प्लेयर, उसले खेल्दा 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 त्यो हुन्छ नि माइन्डमा, जतिखेर पनि क्रिकेट यो क्रिकेट ऊ क्रिकेट ऊ क्रिकेट, जस्तै क्रिकेट खेल्दा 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 के भन्छ, क्रिकेट खेल्दा खेल्दा दिमाग आउट भएको छ होइन, त्यसैले चाहिँ म अलिकति माइन्ड रेस्ट गर्छु भन्छ। नेपालको खेलाडीहरूले अहिलेसम्म भनेको सुन्नुभएको छ, किन भन्दाखेरि कम छ क्रिकेट, कम खेल्नुपर्छ, कम टाइम दिनुपर्छ। अनि हामीसँग त एक्सेस टाइमै छैन कि बोर हुने, साँच्ची भन्यो भने बोर हुने टाइम छ त हामीसँग छैन नि त।
छैन।
किनभने एनपिएल एक वर्षमा आउँछ, नेसनल एक वर्षमा एउटा आउँछ, अनि बोर हुने के छ? खाली समय त खाली फुल समय छ कि हामीसँग छैन र? हामीसँग फुल समय छ नि खाली, हामी कहिले चाहिँ बिजी छौँ र? फुल कहिले बिजी नै छैनौँ। त्यसैले त्यो इन्डियन र हाम्रोमा तुलना डिफ्रेन्ट हो। जस्तै मैले क्रिकेट खेल्नेहरूलाई पनि होइन, फुच्चेहरूलाई पनि म एक्जाम्पल दिन्छु होइन, यो सर्ट यसरी खेल्ने, यो सर्ट यसरी खेल्ने, तर विराट कोहलीले सर्ट अर्कै खेल्छ, म्याक्सवेलले सर्ट अर्कै डिजाइनले खेल्छ।
अर्कै खेल्छ।
मैले अब यिनीहरूको डिजाइन चोर्ने कि हामीले आफ्नो जुन चाहिँ हो होइन लजिकमा त्यो डिजाइन युज गर्ने हो कि होइन? अब विराट कोहलीले अब एक्जाम्पल एउटा के अरे हाम्रो म्याक्सवेलले एउटा सर्ट खेल्नको लागि एक वर्ष प्र्याक्टिस गरौँ, दिनमा केही नभए पनि उसले 10,000 बल खेल्थ्यो, 10,000देखि 20,000 बल खेल्थ्यो। हामी खेल्न पाउँछौँ? हामी एक वर्ष लगाएर पनि 10,000 20,000 बल खेल्दिनँ होला।
बल खेल्दै हो,
अनि हामीले एक्सपेक्ट गर्ने ऊ जस्तो सर्ट खेल्ने, यो गर्ने, यसरी हान्न मिल्दैन सर भन्ने हामीहरूले होइन नि त। हामीले त बेस त सिक्नु पऱ्यो सुरुमा।
ग्रास
हामीसँग त सबभन्दा के हो भन्दाखेरि चाहिँ कम छ नि त, हामीले चाहिँ ज्यादा खेल्न पाउँदैनौँ नि त। उनीहरू एक्सेस हो। मैले के भन्न खोजेको, उनीहरूको हरेक मुमेन्टमा क्रिकेट छ, हरेक ट्रेनिङमा उनीहरूको 10,000 बल छ। हाम्रो अहिले एकाडेमीमा ट्रेनिङ गरायौँ भने हामीहरूसँग 30वटा बल छ, 2 घन्टा लिमिट टाइम छ, कतिवटा बल खेल्ने, कति बल खेल्ने, र हामीहरूले चाहिँ त्यो क्वालिटीमा पुग्छु भन्ने। उनीहरूले यसरी खेल्यो भने पनि ठिक छ, किनभने यसको लागि उनीहरूले 5 महिना दिएको छ, हामीले यसको लागि 5 महिना दिन सक्छौँ? आजै हरेक चिज सिकेर चाहिँ टप हौँ भन्छौँ। अनि हामीले यो हामी के भन्छौँ, क्रस नखेल्ने भन्छौँ। उनीहरू क्रसको लागि पनि एक वर्ष लाउँछन्, त्यो सर्टलाई चाहिँ एकदम अब पर्फेक्ट भयो, अब म्याचमा युज गर्छु भनेर। म्याक्सवेलले एउटा यो सर्ट एक वर्ष लगायो, रिभर्स स्विप खालको सर्ट एक वर्ष लगाएर चाहिँ उसले सिकेर चाहिँ अप्लाई अस्तिको चाहिँ 6-7 महिना अगाडि अप्लाई गर्यो अफगानिस्तानको म्याचसँग हो है, अप्लाई गर्यो अरे, सक्सेस पनि भयो हो, सक्सेस पनि भयो।
अफगानिस्तानसँगको म्याचमा एक खुट्टाले
मैले भन्न के खोजेको भन्दाखेरि एक वर्ष कन्टिन्यू एउटा सर्टलाई खेलिसकेपछि उनीहरूले त्यो गर्यो कि।
भयो।
त्यसैले बाबुहरू उनीहरूसँग हामीले आफ्नो तुलना गर्ने होइन, हामीले के गर्न सक्छौँ। तिम्रो बेस कहिले सिद्धिँदैन, टेक्निकल्ली कहिले पनि साउन्ड टेक्निकली राम्रो भयो भने कहिले छुट्दैन। तर उनीहरू जस्तो गर्नको लागि उनीहरू जस्तो फेसिलिटी हुनु पर्यो। उनीहरू जस्तो कति 20,000 बल एक दिनमा खेल्न सक्छौ तिमीहरू?
सक्दैन।
सक्दैनौ, इम्पोसिबल हो।
प्रसङ्ग फर्कौँ परेश लोहनीतिर। परेश लोहनीमै थियौँ हामी। परेश लोहनीलाई क्रिकेटमा आउन मन लाग्छ कि लाग्दैन भन्ने विषयमा हामी यत्रो कुराकानी गरिरहेका थियौँ। तपाईँसँग भएको भेटमा चाहिँ त्यस्तो उहाँको इच्छा चाहिँ देखिरहेको महसुस गर्नुहुन्छ
एकदमै जसलाई पनि मैले त्यसैले मलाई अनुभव थाहा छ नि त, के भन्दाखेरि क्रिकेटमा इन्भल्भ 100% आउनु, एउटा ठाम चाहिँ दिनुपर्छ, एउटा रेस्पेक्ट चाहिँ दिनुपर्छ है।
होइन? यहाँ जोड्न मन लाग्यो मलाई, तपाईँको लागि यो प्रश्न ठिक होला नहोला। क्यानमा राजनीति भएको भएर क्रिकेटरहरू अलि पछाडि चाहिँ गएका हुन्, रियल क्रिकेटरहरू।
होइन, त्यस्तो चाहिँ राजनीतिले त माथि माथि हो है। अहिले हामीले क्रिकेट हेर्ने हो भने त साँच्ची भन्ने हो भने होइन, भनाइ अब मैले भने म यो पार्टीको, त्यो अर्को त्यो पार्टीको, त्यो पार्टीको भन्न थाल्यो भने आफ्नो छ पार्टीगत, के के होला कसो कसो होला क्यान, तर क्रिकेटको डेभलप हेर्ने हो भने त भइरहेको छ नि त।
यस।
साँच्ची हो भने हामीले त क्रिकेट डेभलप हेर्ने हो नि त। क्रिकेट पहिले कस्तो थियो, बिचमा कस्तो थियो, अहिले कस्तो छ। अहिले 1 लाख रुपियाँ महिना पाइरहेको छ हर
होइन, मैले राजु खड्का परेश लोहनीहरू आयो भने अझ बेटर हुने हो भन्ने मात्रै मेरो चिन्ता अथवा मेरो प्रश्न चाहिँ।
क्यानमा। त्यो क्यान
यस, अथवा कुनै कुनै न कुनै बडीमा, क्यानको कुनै कुनै बडी पार्टमा, जस्तो सेलेक्टरमा हुन सक्लो अथवा क्यानकै बडी पार्टमा हुन सकोस् अथवा चाहिँ तपाईँको कुनै प्रदेशको कोचिङमा हुन सकोस् अथवा कहीँ न कहीँ।
त्यो त क्रिकेटलाई अफकोर्स फाइदा हुने नै हो नि, हो कि नि? क्रिकेटको विज्ञहरू क्रिकेटमा इन्भल्भ भइसकेपछि काम सिद्धिएन। जति आफूले जस्तै अब मैले कति परिश्रम गरेको छु त क्रिकेटमा, त्यो त मलाई अनुभव थाहा छ नि त। खेलाडीको मार्कादेखि हरेक चिजहरू के गर्दाखेरि चाहिँ राम्रो हुन्छ, के हुँदाखेरि चाहिँ गर्न सकिन्छ भन्ने चिज त मैले त्यो अप्लाई पनि त गर्छु नि त। ठिक छ, कुनै कुरा हुन्छ कुनै कुरा हुँदैन है, हरेक कुरा मिल्छ भन्दिनँ, तर केही सर्टेन कुरा त मिलाउन सकिन्छ, 100% हो।
ओ त्यो किन मिलिरहेको छैन उहाँहरू आउनलाई भन्ने कुरा चाहिँ मलाई खुल्दुली मात्रै भइरहेको।
मलाई पनि खुल्दुली छ,
तपाईँ कमसेकम त्यही सर्कलको साथीहरूसँग भेटघाट भइराख्नुहुन्छ। अब तपाईँ अहिले चाहिँ एक्टिभ रूपमा पनि नेपाल पुलिस क्लबलाई हेरिराख्नु भएको छ र क्रिकेटका स्टेक होल्डरहरू जो विभिन्न पदमा हुनुहुन्छ उहाँसँग कुराकानी हुँदाखेरि चाहिँ परेश लोहनी अथवा राजु खड्काहरूलाई कहीँ न कतै ल्याउन पाए हुन्थ्यो भन्ने खालको चिन्ता अथवा चासो।
देखेको छुइनँ कसैमा पनि है। साँच्ची यो अलिक नराम्रो सुनिन्छ होला है, साँच्ची भन्ने हो भने चाहिँ हुन्छ नि, एउटा चाहिँ पुरानो खेलाडीहरूलाई पनि चाहिँ लिएर हिँड्नुपर्छ, अब केमा गर्न सकिन्छ यो ऊ प्लानिङ होला जस्तो त मलाई लागेन यस्तो कुराहरूको है। साँच्ची भन्ने हो भने है, अब आउनेहरूले पनि चाहिँ गरेन, जस्तो जसले बुझेको छ जसले जानेको छ उसले त भन्नुपर्ने हो नि त। जस्तै अब म भएँ, अहिले म परेश दाई राजु दाईको भन्दैछु नि त, हो कि होइन? मैले त केही अनुभव लिएर भने होला नि त उहाँप्रति क्रिकेटलाई केही न केही त होला नि त भनेर भने नि त, हो कि होइन?
यस।
ठिक छ, अरूले अब क्रिकेट नबुझ्नेले चाहिँ कुरा नगर्दाखेरि केही फरक परेन, किन भन्दाखेरि को हो परेश को हो राजु, तर बुझ्नेले पनि गरेन भने चाहिँ त्यसमा चाहिँ हो कि विडम्बना।
उसको योगदान के हो?
किन त, किन त?
यो किनको प्रश्नको जवाब
अब त्यो चाहिँ मैले दिन सकेँ त, मलाई चाहिँ आएन त्यसको है।
किन होला भन्ने
तर इन्भल्भ चाहिँ हुनुपर्छ, त्यो क्वेसन मार्कमै हुन्छ।
तपाईँसँग पनि क्वेसन मार्क हो।
किन होला त? अब साँच्चै भन्यो भने म त क्वेसन गरिदिन्छु कि जतिखेर पनि, किन त उहाँहरू किन त, ल भन्नु न। ठिक छ, एकचोटि त ल डिसिप्लिन छैन होला, काहीँ केही होला उहाँहरूको प्रब्लम यताउता, एकचोटि इन्भल्भ त गराउँ उहाँको, हेरौँ न त्यसपछि कि आफ्नै सोचले भन्ने यो खराब छ भनेर आफ्नो सोच त प्रकट गर्नु भएन नि त, युज गरौँ।
भएन।
अनि त्यसपछि चाहिँ खराब निक्लिएको खण्डमा पो हो त हामीले त तपाईँको त यो भएन, यो सुधार्नु भएन भने हुँदैन भनेर चाहिँ के कान्नुहोस् होइन।
इक्जाम्पलको रूपमा इन्डियामा कपिल देव विनिङ क्याप्टन विश्वकप जित, तर उनी कोचिङमा गएनन्, अन्य प्रशासनिकमा गएनन्, उनी कमेन्ट्रीमा आए।
विश्वकपको
उनीमा पनि केही कुराहरू समस्याहरू बिचमा आउने जाने भइरहेको छ, तर जुन रेस्पेक्ट दिनुपर्ने हो, नवजोत सिंह सिद्धू कमेन्ट्रीमा छन् होइन, अब रवि शास्त्रीहरू कमेन्ट्रीमा छन्, उनी कोचिङमा पनि गए।
भइरहेको हजुर।
त्यो खालको विभिन्न हाँगामा ल्याउन सक्ने सम्भावना चाहिँ हो। तर नेपाली क्रिकेटले अहिले ती व्यक्तिहरूलाई जसले कुनै बेलामा नेपाली क्रिकेटलाई धानेका थिए बिर्सेको साँचो हो।
अहिले त बेस्ट छ कि मैले भनेको नेपालको ल स्तर थिएन मानौँ एकछिनको लागि, अब कसलाई ल्याउने कसलाई के गर्ने कसो गर्ने, अहिले व्यवस्थित छैन, यस्तो छैन, तर अहिले त व्यवस्थित देखिएको छ। मैले के भन्न खोजेको भन्दाखेरि अहिले फ्रेन्चाइजी ओपन छ नि त यार, ओपन फ्रेन्चाइजी छ, यत्रो फ्रेन्चाइजीहरूले 8वटा टिमहरू छन्। मैले भन्न खोजेको एउटा रेस्पेक्टेड प्लेयर जसले चाहिँ दिइरहेको हो उहाँलाई नै इज्जत दिँदैन भने अनि के क्रिकेट गराउने? म त साँच्चै यो क्वेसन चाहिँ 8जनालाई पनि सोध्छु कि ल ठिक छ, क्यानको त आफ्नो छ होला होइन, के गर्ने कसो नगर्ने, उहाँ 8जना जुन चाहिँ क्रिकेटको म पनि विज्ञ हो भन्नुहुन्छ नि फ्रेन्चाइजी आफ्नो आफ्नो चाहिँ के अरे आफ्नो जुन टिम लिनुभएको छ उहाँहरूले चाहिँ के गर्नुहुन्छ के कि पैसा हेर्नु पर्यो?
यस, क्लब लिनुभएको छ।
साँच्ची भन्ने भने ए पैसा यसलाई किन खर्च यार, पैसा इन्भेस्ट गर्नु भनेको उहाँप्रति केही त टिमलाई त फाइदा होला नि त, केही त होला नि त, आइडिया केही जाला नि त, केही त एक्सपिरियन्स जाला नि त, त्यो सोचेर पो लगानी गरिन्छ त।
जसरी एनपिएलमा एउटा लोकल प्लेयर हुनै पर्ने खालको नियम छ, एउटा हुनै पर्ने खालको नियम छ, त्यसरी नै माथिल्लो बडीमा कोचिङ स्टाफमा पनि एउटा चाहिँ नेपाली हुनै पर्ने भयो भने
हजुर होइन, नेपाली चाहिँ छ होला होइन, असिस्टेन्ट कोच यस्तो यस्तो राखेको होला, तर सिनियर प्लेयरहरू जुन हुन्छ नि, जुनले चाहिँ नेपाललाई चाहिँ दिएको छ, उहाँ चाहिँ मिसिङ भइरहेको छ कि मैले भन्न खोजेको।
होइन छ होला, पूर्व कप्तानहरू हुन सक्ला,
दिइरहेको होला आफ्नो आफ्नो यसमा यताउति होला है, अहिलेको त्यसमा चाहिँ छ सिनारीमा होला, तर त्यो मात्र भएन।
दिनुभएको छ, कोही न कोही असिस्टेन्ट कोच या कोच चाहिँ हुनुहुन्छ, सम्झिँदै हुनुहुन्छ, सम्झिसक्नुहुन्छ।
मैले के भने एउटा चाहिँ जुन अलिकति ठुलो व्यक्तिहरू छ, मेन्टर हाम्रोमा के छ भने असिस्टेन्ट कोच कोच मात्रै होइन नि त, मेन्टर पनि एउटा पार्ट हो, ब्याटिङ कोच पनि एउटा पार्ट हो।
गौतम गम्भीर मेन्टरै भएर के केआरलाई जिताइदिए, कोच भयो।
अनि अहिले इन्डियन टिमको कोच भयो हो कि मेन्टरको पनि ठुलो भूमिका हुन्छ कि साँच्ची भन्ने हो भने है। सिनियर प्लेयरहरूलाई एक एकवटा पद दिएर राखेको छ किन त? अब तपाईँले हेर्नुहुन्छ पोलार्ड अहिले अमेरिकामा खेल्दैछ, म्यान अफ the म्याचका man of the match पाउँदैछ है, पोलार्ड अहिले खेल्दैछ, तर आइपिएलमा के थियो? ऊ मेन्टर थियो। मैले के भन्न खोजेको, उसलाई किन त्यहाँ राखेको छ त, ऊ किन बसेको छ? मेन्टर गरिरहेको छ नि त उनले आफ्नो टिमलाई। इन्भल्भमेन्ट हेर्नुभयो होला होइन, आइपिएलमा पनि उफ्रेको ऊ गरेको हरेक चिज गरेको राउन्डिङमा हेरेको, त्यो प्लेयर र खेलाडीले मात्र बुझ्छ कि त्यो राउन्डिङ
यस,